पानी वर्षा भएको कारणले गर्दा तपाईँहरूको माझ म स्टुडियोमा आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छौँ है। एन्ड then तपाईँहरूले सबैजनाले आइक्यूको प्रश्न गरिसक्नु भएको छ पक्कै पनि, र तपाईँहरूले 20को 20 आइक्यू मिलाउनु भयो होला भन्ने आशा र विश्वासको साथ हामी अगाडि बढ्छौँ। र केही टेक्निकल अझै पनि इरोर भएको कारणले दुई तिनवटा प्रश्नमा चाहिँ इरोर देखिएको छ। यो तपाईँहरूको बोनस मार्क्स हुनेछ भन्ने कुरा पनि जानकारी गराउँदै अब के अरे क्लासलाई चाहिँ अगाडि बढाउन चाहन्छु है त। सो प्रश्न नम्बर 31देखि हाम्रो आइक्यूको क्वेसन स्टार्ट भएको छ र प्रश्न नम्बर 31को एन्सर चाहिँ कति आयो साथी हो लेख्नु होला। मिस्टेक भन्दा पनि त्यो छुटेको छ क्या, त्यो अरू जुन डाटा हुन्छ त्यो डाटा नै उडेको रहेछ है। चिन्ता नलिनु होला, केही छैन। अब अर्को शनिबारदेखि चाहिँ हुँदैन, मैले आफै चेक गर्न भ्याइनँ, म आउट अफ भ्याली थिएँ हिजो, त्यही भएर मात्रै हो है साथी हो। ल क्वेसन नम्बर 31मा हेर्नुहोस् के भनेको छ। प्रश्न भनेको छ हेर्नुहोस्, कुनै रकमको 35% र त्यसै रकमको एक चौथाइ। त मलाई भन्नुहोस् त एक चौथाइ भनेको कति प्रतिशत हो? लेख्नुहोस्, लेख्नुहोस् सबैजना खुरुखुरु लेख्नुहोस्। एक चौथाइ भनेको कति प्रतिशत हो? एक चौथाइ भनेको कति प्रतिशत हो लेख्नुहोस्। हो 25% हो। त मतलब भयो के त, अब 35%मा के गर्ने, 25% के गर्ने, जोड दिने। त 35 र 25% भनेको कति आयो भन्नुहोस् त? 35 र 25% भनेको कति आयो? 60% आयो क्या, हो कि भन्नुहोस् न, हो कि भन्नुहोस् न। अब यो 60% भनेकै कति रहेछ त हाम्रो 2700 रुपियाँ रहेछ क्या। त 60% भनेको 2700 हो भने 1% भनेको कति होला ल भन्नुहोस् त? 2700का मुनि कति आयो? 60। अब त्यसको हेर्नुहोस् त कति भनेको छ, 0.05% इन्टु के गर्ने, 0.05 गर्ने, सकियो, यति हो, केही गर्नु परेन होइन। अब यसलाई कुरा र यो काट्नको, काट्नु त तपाईँहरूको ब्लडमै छ क्यारे होइन। अब यो जिरो यो जिरो झ्याममा काटिदिन्छौँ होइन। अब त्यसपछि 3ले काटिदिनुहोस्, आउँदैन भने 6को 6ले 27 काट्न आउँदैन भने 3ले त आउँछ नि त। त 3 दुना कति आयो 6, 3 नब्बे कति आयो 27, अर्थात् 90 आयो, 2 लिएर कति आयो 45। सो 45 पञ्चे हुन्छ कति त 225, अर्थात् 2 पोइन्ट कति आयो 25, जुन चाहिँ हाम्रो अप्सन नम्बर कहाँ छ, बीमा रहेको छ। एकचोटि लेख्नुहोस् कतिजनाको मिलो एन्सर बी, मी लेख्नुहोस् त कतिजनाको मिलो। ल साथीहरूको आउने क्रम जारी छ, हामी 111 जना मात्रै छौँ, कहाँ हामी लगभग 600-700 जना छौँ। इक्जाम दिने हजारौँ हुन्छन्, तर फिडब्याक लिन किन कम होला, भिडियो हेर्छन् होला। ल अब जाउँ प्रश्न नम्बर नेक्स्ट। र फेरि यो प्रश्नको सोलुसन देखाउन मिल्दैन, यहाँहरूलाई म जानकारी गराइदिएँ। यो हामी पिडिएफमा छौँ, रेकर्ड भइरहेछ, बरु भिडियो चाहिँ हेर्न पाउँछ र फेरि क्वेसन हेर्न मिल्दैन है त सोलुसन चाहिँ। अब त्यसपछि हामी जाँदैछौँ क्वेसन नम्बर नेक्स्ट। ल यो बोनस प्रश्न रहेको छ है, यो बोनस रहेको छ प्रश्न, यो सेरी छुटेको छ है, यो बोनस प्रश्न रहेको छ। ल सेरिजै आएको छैन, ल यो त आएको छ। ल यसको एन्सर कति आयो डियर? लु कुरुकुरु गर्नुहोस्। ल यसको एन्सर कति आयो? दिएको सेरिज पुरा गर्नुहोस्। ल यसको एन्सर कति आयो? गर्नुहोस् कति आयो हेर्नुहोस् त। यसलाई के गर्ने, एकमा के गर्ने साथी हो भन्नुहोस् त। एकमा के गर्ने, एकलाई दुईले मल्टिप्लाई गरेर एक दुना दुई, दुईमा एक जोड्दा कति आयो 3 आयो। त्यस्तै 3 तिया कति आयो 9, 9मा 2 जोड्दा कति आयो 11। त्यस्तै 11 चौका आयो 44, 44मा 3 जोड्दा कति आयो 47। भनेपछि 47 पञ्चे कति जोड्नु पर्यो 4 जोड्नु पर्यो। त 47 गुणा 5मा 4 जोड्दा कति आउँछ 239। ल साथीहरूले 239 कमेन्ट गर्नुभएको छ, मैले सिधै 239 लेखेँ, जुन चाहिँ एब्सोल्युटली के त राइट एन्सर रहेको छ। मल्टिप्लाई बाई 2 गर्ने, त्यसपछि 1 2 3 4 चाहिँ जोड्दै जाने, पहिला 2ले गर्ने, 3ले गर्ने, 4ले गर्ने, 5ले गर्ने, 6ले गर्ने, यसरी चाहिँ मल्टिप्लाई गर्दै अगाडि बढ्दै जाने हो है त। सो क्वेसन नम्बर नेक्स्टतिर जान्छौँ। क्वेसन नम्बर नेक्स्ट फेरि पनि तपाईँहरूको लागि 34 नम्बरको प्रश्न। ल यसको एन्सर चाहिँ कति आयो ल भन्नुहोस्। भनेको छ नर्मल प्लस ब्लडको कोड 363 भए सुगर प्लस लेभलको कोड कति होला? पढेर राख्ने हो स्वस्तिकाजी, किन आउँदैन, आउँछ नि। ल हेर्नुहोस्, अब सबभन्दा फर्स्टमा नि साथी यो नर्मलको जुन छ पोजिसनल भ्यालु लेखेर पहिला जोडौँ, नर्मल प्लस ब्लडलाई जोडौँ है त। NORMAL normal, N पर्छ हाम्रो 14मा, ओ पर्छ 15मा, आर पर्छ 18मा, एम पर्छ 13मा, ए पर्छ 1मा, एल पर्छ 12मा। सबैलाई जोडेर कति आयो? सबैलाई जोडेर कति आयो? 73 हो। ए ल, मैले डाइरेक्ट लेखिदिएँ 73 है, विश्वास गर्छु म धेरै। त्यसपछि अर्को आयो तपाईँको ब्लड। अब ब्लडमा बी पर्छ 2मा, एल पर्छ 12मा, ओ पर्छ 15मा, डी पर्छ 4मा। दुइटालाई जोड्नुहोस् कति आयो? 15 दुना 30, 30 4 34 है, 34 2 36, 36 2 38, 10 कति आयो? 48 आयो। अब दुइटैलाई जोडिदिनुहोस्, जोड्दा कति आयो? प्लस छ नि त बिचमा, त्यही भएर जोडिदिनुहोस्। 8 3 11 1, 7 4 11 1 12, 121 आयो। तर यहाँ छ कति? 363। अब जोडेर यसमा 3ले के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। 121 तिया 363 आयो। लजिक के रहेछ त? सबैको पोजिसनल भ्यालु जोड्ने, जोडेर 3ले मल्टिप्लाई गर्ने रहेछ हैन। अब त्यस्तै सुगर लेभलको गरौँ त। सुगरमा हाम्रो एस पर्छ, यो SUGAR, सुगरमा एस पर्छ 19मा, यु पर्छ 21मा, जी पर्छ 7मा, ए पर्छ 1मा, आर पर्छ 18मा। सबलाई जोड्दा जोड्दै गर्नुहोस् त, म लेभलको लेख्दैछु। LEVEL, LEVEL level, L पर्छ 12मा, ई पर्छ 5मा, भी पर्छ 22मा, ई पर्छ 5मा, एल पर्छ कति त फेरि 12मा। माथि जोडेर कति आयो साथी? तल जोडेर कति आयो? जोड्नु भएन क्या हो? 8 8 1 9 7 16, 16 1 17, 17 9 7 9 7 के अरे 17 9 9 7 16 26, 26को 6 क्यारी 2 2 1 3 3 3 3 3 2 5 1 6, कति आयो जोडेर? 56 हो। ल यसलाई जोडेर कति आयो तपाईँको? 12 दुना 24, ए के अरे 12 दुना 24, 24 10 34, 34 20, त्यसको पनि 56 आउँछ हो। ल त 56 र 56लाई जोड्दा कति आयो? एक सय कति आयो? 12। 112 गुणा 2 गर्दा कति आयो त? 224। मिस्टेक गर्नुभयो क्या हो जोड? अँ साथी, जोड मिस्टेक भएको हो। माथि त 66 आउँछ नि त, यो त जोडेर 66 पो आउँछ त, यो 56 आउँदैन, यो 66 आउँछ, 66 आउँछ। तपाईँहरू गलत गलत सिकाउनु भएको, मैले विश्वास गरेँ। अब 66 र 56लाई जोड्दा कति आयो साथी? 66 र 56 जोड्दा 122, 122 गुणा 3 गर्ने त हो, 366 आयो। ल option number C is right answer हो। ल 122 तिया 366 आयो। ल ल सारिहाल्नुहोस् त खुरुखुरु, त्यसपछि हामी अगाडि बढ्न चाहन्छौँ। भयो, एकछिन पर्खनुहोस्। ल ल गर्नुहोस् गर्नुहोस्, म तपाईँहरूकै वेट गर्दैछु। भयो भयो भने अगाडि बढौँ। अब त्यसपछि फेरि हामी जाँदैछौँ प्रश्न नम्बर नेक्स्टमा। ल यसमा कुन मिल्दैन भन्नुहोस् त, यसमा कुन मिल्दैन भन्नुहोस्। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अब हेर्नुहोस्, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। यो ब्लड प्रेसर हैन, क्यान्सर, सुगर लेभल चाहिँ यो जेनेटिक हो क्या, यो जेनेटिक सर्छ क्या, हो क्या भन्नुहोस्, जेनेटिक सर्छ। तर यो कोभिड-19 त हाम्रो के हो त? यो भाइरस पो हो त, यो त भाइरस पो हो त हैन, कोरोना भाइरस पो हो त, यो सरुवा रोग हो। ब्लड प्रेसर कसैको हाई छ, तपाईँ त्यसको छिमेकमा साइडमा बस्नुभयो भने ब्लड प्रेसर सर्छ त? सर्छ त भन्नु त? मानौ तपाईँको साथीको एकछिनको लागि हाई ब्लड प्रेसर छ, उसको छेउमा बस्ने बित्तिकै तपाईँको ब्लड प्रेसर सर्छ? सर्दैन नि। तर कोभिड-19 लागेको मान्छेको त साइडमा मात्रै होइन, त्यसले केही टच पनि गरेको छ, बाथरुम पनि प्रयोग गरेको छ, तपाईँले गर्नु हो भने सर्न सक्छ नि त होइन। यो त सर्ने डिजिज हो, भाइरस हो, यता त भाइरस होइन यो। ल नेक्स्ट क्वेसन नम्बर 36 हेरौँ। यसको एन्सर के होला ल भन्नुहोस्। तलको मध्ये कुन भिन्न ठुलो होला त? सबभन्दा ठुलो कुन हो भन्नुहोस्। ल 7 बाई कति छ? 11 छ। 7 बाई 11, 23 बाई 25, 19 बाई 23 र 47 बाई 50 छ। ल यसको 7 4 11, 4 भयो, 23 2 25 भयो, 19 4 23 भयो, 47 3 50 भयो। हेर्नुहोस् 3 लिएर 47मा भाग गर्दा चाहिँ सबभन्दा धेरै भ्यालु यसैको आउँछ हो, हो कि? 15 तिया 45, 15 पोइन्ट समथिङ आउँछ क्या। 4 लिएर 19मा भाग गर्दा 4 चौको 16, 4 पोइन्ट समथिङ आउँछ क्या। 2 लिएर 23मा भाग गर्दा 11 पोइन्ट समथिङ आउँछ क्या। 4 लिएर 7मा भाग गर्दा 1 पोइन्ट समथिङ हुन्छ क्या। त भनेपछि त यसमा त सबभन्दा ठुलो त हाम्रो 15 तिया 45, 15 रहेछ। त 15 रहेछ भने सबभन्दा ठुलो भ्यालु अर्थात् फ्र्याक्सन चाहिँ हाम्रो 47 को मुनि कति हो त? 50 रहेछ। Option number D is right answer. ल सबैको सही आयो। त्यसपछिको कुरा गर्दाखेरि नोटेड गर्नुभयो, नोट गर्नुभयो, नोट भयो। ल अब त्यसपछिको कुरा गर्दाखेरि यो पनि तपाईँको के त बोनस नै हो। तल दिएको प्रश्नमा सही विकल्प छनौट गर्नुहोस्। बोनस हो यो। कसरी गर्नुभयो तपाईँहरू? तल दिएको प्रश्नमा कसरी 187 भन्दै हुनुहुन्छ? यो तपाईँको के अरे ऊ होइन नि त, क्लासिफिकेसन होइन नि त, अड वान अड गर्नुभएको। बोनस प्रश्न हो, बोनस मार्क्स हो, त्यो आएकै रहनेछ क्या त्यहाँ। ल नेक्स्ट। ल यसमा कतिवटा त्रिभुजहरू गर्नुभयो ल पत्ता लगाउनुहोस्। यसमा कतिवटा त्रिभुज पत्ता लगाउनु भयो? हेर्नुहोस्, सबभन्दा फर्स्टमा यहाँ काउन्ट गरौँ त्रिभुजको सङ्ख्या। ल भन्नुहोस् यसमा कतिवटा ट्रायङ्गल छ? ल यसमा कतिवटा ट्रायङ्गल छ? 1 प्लस 2 3वटा ट्रायङ्गल छ यहाँ, हो। त्यसपछि अर्को पनि हेर्नुहोस्, 3वटा ट्रायङ्गल यहाँ छ, त्यसपछि एउटा ट्रायङ्गल यहाँ छ, त्यसपछि एउटा ट्रायङ्गल यहाँ छ, 1 2 यो 3 यो 4, 4वटा ट्रायङ्गल अझै भयो, 7वटा ट्रायङ्गल हामीले भेट्यौँ। अब त्यसपछि कमन लिएर बन्ने ट्रायङ्गल हेर्नुहोस्, एउटा यो ट्रायङ्गल भयो, 1 थप एक ट्रायङ्गल यो, त्यसपछि फेरि थप 2 ट्रायङ्गल यो, त्यसपछि यो फेरि थप 3 ट्रायङ्गल यो, त 3टा अझै थप भयो, त 7 3 कति भयो? यसमा जम्मा जम्मी 10वटा मात्रै ट्रायङ्गल छ सक्यो, अरू कतै पनि ट्रायङ्गल छैन। जम्मा जम्मी 10वटा ट्रायङ्गल छ, ठिक छ। ल 10 मिलाउने सम्पूर्ण साथीलाई बधाई छ। सरस्वतीजी आफै पनि जुम गर्दा हुन्छ, जुमै त हो यो, जुम गर्दा हुन्छ है। ल अब अर्को हेरौँ, एनइएको होइन फिडब्याक भइरहेछ। ल त्यसपछि हेर्नुहोस् 39 नम्बरमा हेर्नुहोस्, आफै पनि ट्याप गरेर स्लाइडलाई ठुलो पार्न सकिन्छ। ल 39 नम्बरमा हेर्नुहोस् के भनेको छ, विकासले 3 दिनमा गर्न सक्ने काम रामकृष्णले 4 दिनमा गर्न सक्छ, रामकृष्णले 5 दिनमा गर्न सक्ने काम दिपाले 4 दिनमा गर्न सक्छिन् भने दिपालाई 16 दिन लाग्ने काम विकासले कति दिन लाग्छ? यसमा के गर्ने, चेन रुल प्रयोग गर्ने यसमा है। हेर्नुहोस्, विकासले 3 दिनमा गर्न सक्ने काम रामकृष्णले 4 दिनमा गर्न सक्छ, फेरि रामकृष्णले 5 दिनमा गर्न सक्ने काम दिपाले 7 दिनमा गर्न सक्छ भने दिपाले 16 दिनमा गर्न सक्ने काम विकासले एक्स दिनमा गर्न सक्छ। चेन रुल भनेको यताको तीनवटैको मल्टिप्लाई बराबर यताको तीनवटैको मल्टिप्लाई। सो यो सबै काटिन्छ नि त, हेर्नु त, यो विकास विकास काट्नु पर्यो, यो आरआर काट्नु पर्यो, डिडी काट्नु पर्यो, भनेपछि 3 गुणा 5 गुणा 16 बराबर कति आयो, 4 गुणा 7 गुणा एक्स आयो क्या। अब यसलाई हामी सोलुसन गर्छौँ। काट्ने केही छ? छ त, यो 4 चौका 16, अरू केही पनि काट्दैन त, 5 तिया 15 चौका 60 बा कति आयो, 7 बराबर एक्स आयो है, ठिक छ। त भनेपछि एक्स बराबर कति आयो, 7 लिएर 7 8 56, 4 60, 8.4 कमनी 7।
यो 8.4 को मुनि 7 हो। अप्सन नम्बर के हो? सी हो। 8.7 अठे 56 4 60 भयो, 60 का मुनि 7 अर्थात् 8.4 का मुनि 7। हजुर लिङ्क बुद्धजी, यस 10 हो, 10। According to chain rule, chain रुलको meaning हुन्छ लेफ्ट साइडको मल्टिप्लाई लेफ्ट साइडको प्रडक्ट बराबर राइट साइडको प्रडक्ट हुन्छ है त। चेन रुल रेसियोबाट जसरी पनि गर्दा एउटै आउँछ। ल अब नेक्स्ट, सिकेर राख्नुहोस्, सिकेर राख्नुहोस्, सिक्दै जाने त हो नि। लु अब यसमा हेर्नुहोस् त, यसको एन्सर कति आयो? ट्रायङ्गल काउन्ट 10। ल 40 नम्बरको एन्सर कति आयो? लगातार आउने 7वटा बिजोड सङ्ख्याहरूको औसत 53 भए सबैभन्दा ठुलो सङ्ख्यालाई 4ले गुणन गरेर 12 को वर्ग सङ्ख्या घटाउँदा कति हुन्छ अरे के? एनइएको होइन यो हजुर, एनइएको होइन, यो आइक्यू। कति आयो? 92 आयो। हेर्नुहोस् पहिला कन्सेप्ट हेरौँ। सातवटा लगातार आउने सङ्ख्या, सातवटा लगातार आउने सङ्ख्या के के हो? मैले अस्ति पनि सिकाएको थिएँ। X plus 1, x plus 2, x plus 3, x plus 4, x plus 5, x plus के त 6। सातवटा लगातार आउने सङ्ख्या। औसत भनेको एक्ज्याक्टली बिचको सङ्ख्या हो नि त, यताको पनि सङ्ख्या छोड्ने, यताको पनि सङ्ख्या छोड्ने, 3। त भनेपछि एक्स प्लस 3 भनेकै कति रहेछ त? एक्स प्लस 3 भनेको 53 हो। एक्सको भ्यालु कति आयो? 50 आयो। त सबभन्दा सानो सङ्ख्या 50 हो, सबभन्दा ठुलो सङ्ख्या कुरा गर्दाखेरि एक्स प्लस 6 हो। मतलब 50मा 6 जोड्दा कति आयो? 56 आयो कि। सबभन्दा ठुलो सङ्ख्या 56 हो है। अब त्यसपछि के भनेको छ? अब ठुलो सङ्ख्यामा 4ले गुणन गरिदिनुहोस् र 12 को स्क्वायर लिएर घटाइदिनुहोस्। त 56 चौका कति आयो? 5 चौका 20, 200 कति आयो? 6 चौका 24, 224 माइनस 144। ल 224बाट 144 घटाउँदा कति आयो? ए बिजोड सङ्ख्या भनेको छ यार, एकैछिन एकैछिन, बिजोड सङ्ख्या भनेको छ, मैले त लगातार आउने सङ्ख्या गरिदिएँ। ल बिजोड सङ्ख्या भनेको छ त बिजोड सङ्ख्या x plus 2, x plus 4, x plus 6, x plus 8, x plus 10 र एक्स प्लस कतिसम्म लिनु पर्यो? 12सम्म लिनु पर्यो। 1 2 3 4 5 6 7वटा है। अब भनेको छ औसत, औसत भनेको त बिचको सङ्ख्या हो, त बिचको सङ्ख्या कति हो? एक्स प्लस 6। त एक्स प्लस 6 भनेको कति हो? 53। ल भन्नुहोस् त एक्स बराबर कति आयो? 53बाट 6 घटाउँदा कति आयो? छिटो छिटो। बिजोड र जोड एउटै हुन्छ है लगातारमा, बिजोड र जोड सङ्ख्या के हुन्छ? एउटै हुन्छ जहिले पनि। ल 53बाट 6 घटाउँदा कति आयो? बिजोड सङ्ख्या जोड सङ्ख्या एउटै हुन्छ जहिले पनि। 7 6 13 कति आयो? 47 आयो। सबभन्दा ठुलो सङ्ख्या कति हो? एक्स प्लस 12। त 47मा 12 जोड्दा कति आयो? 7 2 9 4 1 5 59 आयो। हो हो कि? अब 59मा के गर्ने रे? 4ले गुणा गरिदिने र 12को स्क्वायर घटाउने। ल 59 चौका कति आयो? 5 चौका 20, 200, 9 चौका 36, 236, 12को स्क्वायर 144 कति आयो? 236बाट 144, 44 घटाउँदा 6बाट 4 गयो 2, कति आयो? 92, 92 हो। ल सो एन्सर कति आयो? 92 आयो, सक्यो है त, यही हो। अब जसले एभरेज पढ्नु भएको छैन सायद यो लगातार आउने सङ्ख्या बुझ्नु भएको छैन होला। लगातार आउने जोड, लगातार आउने बिजोड, यो सिक्नुपर्छ है त। अब क्लास हुन्छ, क्लास लिनु होला अनि बुझिन्छ। अहिले सोलुसन लेखेर राख्नुहोस् अनि पछि म फेरि यो पढ्छौँ नि त हामी, अनि क्लियर हुन्छ। ल लेख्नुहोस्। अब यसको बेसिक सुरुदेखि लगातारै सङ्ख्यादेखि सिकाउनु त टाइम हुन्न, त्यही भएर है त। 5 मार्क्समा होइन यो, 2 मार्क्सको हो। ल नेक्स्टतिर जाउँ। अब नेक्स्ट हेरौँ प्रश्न नम्बर फेरि 41, कति एन्सर आयो ल गर्नुहोस्। 5 मार्क्समा पनि गर्न मिल्छ। 41को एन्सर कति आयो ल लेख्नुहोस्।
एउटा ज्याकेट 552मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, 232मा बेच्दा त्यति नै प्रतिशत घाटा हुन्छ भने ज्याकेटको क्रय मूल्य कति होला? के पढाएको थियौँ हामी भन्नु त? सिपी बराबर एसपी वान प्लस के त एसपी टू बाई कति त टू गरिदिने। सो कति आयो? 552 प्लस कति 232 बाई कति आयो 2। ल जोड्नुहोस् त कति आयो? 2 2 4 5 3 8 5 2 7, 700 कति आयो? 700 कति आयो साथी हो? 2 2 4 5 3 8 5 2 784 डिभाइड बाई 2 गर्ने त 784मा 2ले भाग गर्दाखेरि कति आयो हेर्नुहोस् त। 2 तिया 6 भयो, 2 नौमा 18 भयो, 2 दुना 4 भयो, 392। अप्सन नम्बर कहाँ छ? बीमा। सो बी is के त राइट एन्सर। कतिजनाको मिलो? मि लेख्नुहोस्। जब नाफा र नोक्सान प्रतिशत बराबर हुन्छ, नाफा र नोक्सान प्रतिशत जब बराबर हुन्छ र नाफा र नोक्सान बराबर हुन्छ त्यतिखेरको सर्ट फर्मुला यो हो है। लेखेर राख्नुहोस्, नोट डाउन गर्नुहोस्। त्यसपछि अब हामी अर्कोतिर जाँदैछौँ, अब नेक्स्टतिर जाँदैछौँ। यसलाई म अफ गर्दैछु, फेरि आउँदैन है त। ल बधाई छ। त्यसपछि यो लक्ष्मी गोपावाला गरौँ है त। ल भन्नुहोस्, भनेको छ तल दिएका नामहरूलाई वर्णानुक्रम भनेको अल्फाबेट अनुसार मिलाउँदा चाहिँ सही विकल्प कुन हो? त पहिला चाहिँ हाम्रो के त ग, गोपालको गोपाको ग, दिपाको दी, लक्ष्मीको ल, कविताको क, ज्ञानुको ज्ञ। त पहिला के हुन्छ भन्नुहोस् त? पहिला ग हुन्छ कि पहिला द हुन्छ कि पहिला ल हुन्छ कि पहिला क हुन्छ कि पहिला ज्ञ हुन्छ? ल पहिला के हुन्छ भन्नुहोस् त? अ आदेखि लिएर क का कीसम्म पहिला के हुन्छ? पहिला कविता हुन्छ नि त, हो कि होइन? क हुनु पर्यो नि त। त पहिला हुन्छ कविता, कविता त कविता हुन्छ त पहिला 4 हुन्छ, ल 4 हुन्छ। ल अब कविता सकियो, अब क सकिसकेपछि त्यसपछि के आउँछ भन्नुहोस् त? क पछि कसको पालो आउँछ? क ख ग होइन, गोपा। त भनेपछि 4 पछि 1 आउँछ। त 4 पछि 1 आयो, यो पनि सकियो। अब ग पनि सकियो। अब के आउँछ भन्नुहोस् त? ल द ज्ञामा के आउँछ पहिला? पहिला द आउँछ कि ल आउँछ? पहिला त थ आउँछ कि पहिला य र ल आउँछ? पहिला त द आउँछ। द भनेको दिपा, मतलब 2 होइन? 4 1 2 बबाल कम्पिटिसन छ, 4 1 2। लास्टमा के आयो त हाम्रो? 4 1 2। अब त्यसपछि को आउँछ? ल, ल भनेको 3, त्यसपछि 5। त 4 1 2 3 5 कहाँ कहाँ छ भन्नुहोस् त? अप्सन नम्बर एमा सकियो। Option number A is right answer. ल सीमा पनि छ भने त पहिला ए आउँछ कि सी आउँछ फेरि भन्नुहोस् त? हामी त अल्फाबेटिकलै मिलाइरहेछौँ नि त। पहिला ए आउँछ कि सी आउँछ? ए आउँछ त एमा ठोक्ने हो है। ठिक छ। ल नेक्स्ट, अब यो गर्नुहोस्। यहाँ चाहिँ अन्डरलाइन तपाईँहरूकोमा थिए कि थिएन? यहाँ अन्डरलाइन हुन्छ है, यहाँ यो अन्डरलाइन छ भन्नुहोस्, थिएन? ल अन्डरलाइन गर्नुहोस्, सिक्नुहोस् सिक्नुहोस्। ल ल ल अन्डरलाइन गर्नुहोस् है, अन्डरलाइन गर्नुहोस्। ल भयो। ल अब यसलाई के गरौँ? तपाईँहरूलाई डेसिमल सम्बन्धीको कतिको ज्ञान छ होइन? हेर्नुहोस्, सबभन्दा फर्स्टमा नि यसमा के अरे ठुलोदेखि सानो मिलाउँ होइन। ल मलाई भन्नुहोस् त, सबभन्दा सानो चाहिँ के हो यसमा? यसमा सबभन्दा सानो के हो? सबभन्दा सानो यो पुरै नम्बरमा हेर्नु, सबभन्दा सानो कुन हो? सबभन्दा सानो कुन हो भन्न? सबभन्दा सानो 0.0005 हो कि होइन? 00005 हो कि होइन? अरे हो त भन्नुहोस्, सबभन्दा सानो। सबभन्दा सानो यही हो कि होइन? अब त्योभन्दा ठुलो, बढ्दो क्रम हो नि त, सानोदेखि ठुलो। त्योभन्दा ठुलो को हो? योभन्दा ठुलो को हो? योभन्दा ठुलो हो 0.125। योभन्दा ठुलो को हो भन्नु त? योभन्दा ठुलो को हो? कुन हो? 0.625 एन्ड सो अन। अबसँग मतलबै छैन हामीलाई। अब प्रश्नले के भनेको छ हेर्नुहोस् त, गर्दा चाहिँ गरेको फाइल कति स्थान पर्छ? यो जुन अन्डरलाइन गरेको छ नि, यो अन्डरलाइन गरेको फाइल कति स्थानमा पर्छ हेर्नु त? पहिलो स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा पर्छ। अप्सन नम्बर बी हुन्छ।
भयो। ल, अन्डरलाइन गरेको हुन्छ यहाँ भनेको छ त, हेर्नु त, रेखाङ्कित भनेको अन्डरलाइन गरेको। ल, यो एक दिन चेक नगरेर यस्तो बिग्रेको क्या साथी, म थिइनँ, बाहिर थिएँ, त्यही भएर। अब अर्को शनिबारदेखि त पुरै आउँछ नि त। ल अब हेर्नुहोस्, निराजन टाउकोले टेकेर हो, आफै प्र्याक्टिकल गर्दा नि हुन्छ, आफै चाहिँ खुट्टा टाउको, खुट्टा माथि गर्ने, टाउको तल गर्ने, अनि गर्दा नि हुन्छ यो त। अब निराजन टाउकोले टेकेर उभिएको छ है। अब तपाईँले यहाँ म कसरी टाउको टेकेर देखाउँ, तपाईँ घरमा उभिनु होला आफै। अनि उसको अनुहार चाहिँ पूर्वतिर फर्किएको छ। टाउकोले टेकेको मान्छे पूर्वतिर फर्केको छ भने लेफ्ट ह्यान्ड कता हुन्छ? साउथ। लेफ्ट कता हुन्छ? साउथ हुन्छ। राइट ह्यान्ड कता हुन्छ? नर्थ हुन्छ, हो कि होइन? भनेपछि उसको बायाँ, बायाँ भनेको लेफ्ट, लेफ्ट कता देखाउँछ भनेको छ। टाउकोले टेकेको छ, सुन्नुहोस् है, टाउकोले टेकेको छ। टाउकोले टेकेको मान्छे चाहिँ लेफ्ट ह्यान्ड कहाँ जान्छ त? साउथतिर जान्छ, हो कि होइन? लेफ्ट ह्यान्ड साउथतिर जान्छ कि जाँदैन? राइट ह्यान्ड नर्थतिर जान्छ कि जाँदैन? लेफ्ट भनेको कता हो? साउथ। साउथ भनेको कता हो? डी हो सर, है त। ठिक छ, नेक्स्ट। ल, यसमा चाहिँ यो पनि तपाईँको अलि थोरै सच्याउनु पर्नेछ। यो MV Mars Venus Earth Mercury Jupiter, के अरे सरी, यहाँ चाहिँ खाली हुन्छ है, यहाँ चाहिँ खाली स्याटर्न युरानस यस्तो हो खासमा होइन। Mars Venus Earth Mercury Jupiter Saturn Uranus G हुन्छ यहाँ है त। तपाईँहरू हेर्नु त, आमामामा गलत क्वेसनलाई पनि सही गरिदिनुहुन्छ क्या। देब्रे भनेको के बुझिन सर? देब्रे भनेको लेफ्ट हो है, देब्रे भनेको लेफ्ट हो। ल नेक्स्ट। यो प्रश्नहरू तपाईँहरू त फ्याट फ्याट गर्नुहुन्छ। लु मलाई लजिक सहित भन्नुहोस् त, यसमा कुन मिल्दैन, लजिक सहित भन्नुहोस् ल। लजिक के अरे लजिक सहित भन्नु है, यसको एन्सर लजिक सहित भन्नु न। लजिक सहित भन्नुहोस्, एन्सर चाहिँदैन, लजिक चाहिन्छ, लजिक। एन्सर त लगभग सबैको ठिकै आएको छ, सबैको ठिक छ, लजिक भन्नु पर्यो किन हो त? हेर्नुहोस्, अब म भनौँ, हेर्नुहोस् हरेक फिगरभित्र फिगर छ क्या, तर फरक फिगर छ क्या है, फरक फिगर छ क्या। हेर्नुहोस् बाहिर हेर्नुहोस् कतिवटा साइड छ, 1 2 3 4, बाहिर छ 4वटा, भित्र छ 6वटा, बाहिरको भन्दा भित्र चाहिँ बढी साइड छ है। तर यहाँ बाहिर छ 5वटा, 1 2 3 4 5, बाहिर छ 5, भित्र छ कति 3। फेरि यहाँ बाहिर छ 5, भित्र छ 6, यहाँ बाहिर छ कति 3, भित्र छ 5। त सबैमा बाहिरको भन्दा भित्र बढी छ नि त, बाहिरको भन्दा भित्र बढी छ नि त। तर बीमा उल्टो छ, बाहिरको भन्दा भित्र कम छ क्या, त्यही भएर एन्सर के हुन्छ त? बी हुन्छ क्या। लजिक के रे? बाहिरको भन्दा भित्र के छ? बढी, तर बीमा बाहिरको भन्दा भित्र कम छ, त्यही भएर एन्सर बी हुन्छ है। हो, यसरी लजिक लेख्ने हो क्या, लजिक चाहिन्छ नि त मेन चाहिँ। यो पनि लास्टै सजिलो। लु भन्नुहोस् यो कुन इमेज हो अरे भनेको छ, प्रश्न दिएको प्रतिबिम्ब कुन विकल्प हो पत्ता लगाउनुहोस् ल, भन्नुहोस् त यो के को प्रतिबिम्ब हो यहाँबाट खोज्दाखेरि। अब हेर्नुहोस् त, ए को वाटर मिरर इमेज, बिसिडी को हेर्नु न होइन, के को होला लु भन्नु न, के को इमेज हो? भेरी गुड, स्याबास स्याबास मेरो शेर स्याबास। हेर्नुहोस् वाटर इमेज हो, त्यो पनि कसको? डी को। यदि डीलाई वाटर इमेज गर्नुभयो भने तपाईँको के बन्छ? यो फिगर बन्छ क्या, हो कि होइन? वाटर इमेज हो, यस, स्याबास, बधाई छ। ल अब यसलाई भरौँ, भरौँ यसलाई। के आयो तपाईँहरूको भर्नु त? यसलाई पहिला गोलो बनाउने, यस्तै बनाउने है, सेम बाटो बनाउनु पर्यो, सेम टु सेम बनाउनु पर्यो। त्यसपछि यसरी जानु पर्यो, यसरी जानु पर्यो, त्यसपछि यसरी जानु पर्यो, यसरी जानु पर्यो, सेम बनाउनु पर्यो नि त उताबाट। त्यसपछि चाहिँ यसरी लाइन जानु पर्यो, बाटो, दुई मुखे बाटो पनि बनाउनु पर्यो हजुर, डबल बाटो बनाउनु पर्यो। अब हेर्नु त ठ्याक्कै मिलेको छ कि छैन माथिको यता, होइन? यो सेम टु सेम गर्नु के गर्नुपर्छ, मिलाउनु पर्छ क्या। हामीले के के डिजाइन गरेका छौँ भन्ने कुरा हो नि त। यो डिजाइन हामी के के गर्यौँ त, पहिला यो एउटा लाइन कोर्यौँ, राइट एङ्गल ट्राइङ्गल बनाउँ, त्यसपछि हामीले यसरी कोर्यौँ। अलि सानो ठुलो भयो है मेरो, अलि विचार गरिदिनु होला तपाईँहरू, मिलाएर बुझिदिनु होला। त्यसपछि हामी यसरी गऱ्यौँ, त्यसपछि अलिकता चुच्चो यता बढायो, अलिकता चुच्चो यो बढायो, यो चुच्चो बढाएको क्या, यो चुच्चो। त्यसपछि हामी हाइवे बनायौँ होइन, र हाइवे बनाउँदा त हाम्रो त ठुलो वान वे हाइवे ठुलो बनायो, यसरी बनायो यो हाइवे यो। फेरि यता पनि हामी हाइवे नै बनाएको छौँ है। त्यसपछि चाहिँ सानो यताको यो बाटो, यो जुन छ यो पार्ट, यो पार्ट, यो पार्ट अलिकता देखाउनु पर्यो, यो पार्ट। यस्तो फिगर कहाँ छ हेर्नु त, कहाँ छ तपाईँको? वानमा एमा छ? छैन, किनभने एमा त यस्तो लाइन गएको छैन नि त, हाम्रो बिचमा त ऊ हुनु पर्यो नि त। बीमा पनि छैन, सीमा पनि छैन, डीमा छ। यो बाटोले थाहा हुन्छ, यो सिधा हाइवे छ, यहाँ क्रस गर्नु परेन, पुल क्रस गर्नु परेन, हाप्रा ब्रिज पुल छ नि त यहाँ, पुलै क्रस गरेको छैन यहाँ त। यो पुल त हेर्नु त, पुलमाथि रोड बनाएको छ, हाम्रो पुल चाहियो नि त। रानी पोखरी जानुभएको छ तपाईँहरू? रानी पोखरीमा यस्तै छ क्या, सेम छ, सेम। यो बिचमा चाहिँ मन्दिर छ, सेम। नभए उता जानुभएको छ पोखराको के अरे कुन मन्दिर अरे त्यो, के अरे तालको बिचमा छ, तालको बिचमा कुन मन्दिर छ थाहा छ? तालबराही मन्दिर हो। तालबराही मन्दिरमा पनि लगभग यस्तै छ। नभए यता काठमाडौँमा रानी पोखरी आउनुभयो भने, रानी पोखरी, राजा पोखरी होइन, रानी पोखरी है, रानी पोखरी आउनुभयो भने यस्तै छ, हेर्नु होला। ल हो, नाग पोखरी, नागिन पोखरी, के के पोखरी हुन्छ हुन्छ। ल ल अब त्यसपछि ल 49 नम्बर, बाबा रे यो प्रश्न त कति पटक सोधाएको छ, सोधाएको छ। ल भन्नुहोस् यसमा सही एन्सर कुन होला? हो, पोखरीको बारेमा मसँग भन्दा पनि दीपक सरसँग कुरा गर्नु होला है त। म भन्दा पनि दीपक सरसँग पोखरी, ताल, तलैया, अरू के के हुन्छ नि, नदी, नाला, खोला होइन, सब दीपक सरसँग सोध्नु होला। अब हेर्नुहोस् के भनेको छ नि, यो एक्समा भएका फिगर कहाँ छ त? त बेटर के हुन्छ, यो कहाँ छैन त पहिला त्यो पत्ता लगाउनुहोस् है, यो कहाँ छैन त्यो पत्ता लगाउनुहोस् पहिला। हेर्नुहोस् अप्सन नम्बर एमा चाहिँ छैन, ठिक छ, यस्तो फिगरै छैन कतै होइन, यो भएन हाम्रो। यो फिगर हेर्नु न, यो फिगरै छैन, यस्तो हाम्रो फिगरै छैन, छ त छैन। बीमा हेर्नुहोस्, बीमा पनि छैन, यो एक्स्ट्रा फिगर आएको छ है। सीमा एकचोटि हेरौँ त, सीमा पहिला यो हात्तीको दाँत के भनौँ, बाघको दाँत भनौँ, दाँत, बाघको दाँत हेर्नुहोस् ल, यहाँ बाघको दाँत छ है, यहाँ बाघको दाँत छ ल। ल त्यसपछि हात्तीको अर्को दाँत, हात्तीको अर्को दाँत पनि यहाँ छ ल। त्यसपछि यो खै कसको दाँत, अब यो चाहिँ तपाईँको ट्रायङ्गल यहाँ चुच्चोवाला ट्रायङ्गल यहाँ छ ल। त्यसपछि यो के, यो कस्तो आकृति छ साथी, यो कस्तो आकृति छ, यो आकृति कस्तो न कस्तो है ल, यो कस्तो न कस्तो यहाँ छ हेर्नु त, हेर्नु त सबै छ कि छैन हेर्नु त, सीमा सबै कुरा छ है, यो सीमा छ, सबै कुरा सीमा छ, एन्सर सी हुन्छ है यसको। त्यसपछि मेरो प्रिय अब हामी जाँदैछौँ आजको हाम्रो के त लास्ट क्वेसनमा। ल भन्नुहोस् प्रतिलिपि कोड निकाल्नुहोस् कुन हो, ल भन्नुहोस् कुन मिल्छ यसको सेम टु सेम। अब पहिला त यो त धेरै सजिलो हुन्छ, भेरिफिकेसन हो। अब हेर्नुहोस् #H 99843 FGK होइन डलर स्टार 239845 HKP होइन अनि ह्याच ह्याच डलर। यसमा के चाहिँ मिस्टेक छ त साथी? 9843 एफ कुन प्रतिलिपि होइन भनेको छ, यो त प्रतिलिपि हो पो त, हो पो त, ठिक छ। सीमा पनि 98 43 FKS, यो पनि ठिक छ, यो पनि हो प्रतिलिपि, सेम छ। ल बी हेरौँ, बीमा पनि सेम छ, हेर्नु त, सो सेम छ। ल यो पनि ठिक छ। त्यसो भए यो चाहिँ प्रतिलिपि होइन। किन होइन? हेर्नुहोस्, एउटा कुरा फरक छ, यहाँ के छ स्टार, र यहाँ के छ ह्याच। यहाँ के हुनुपर्थ्यो? स्टार हुनुपर्थ्यो। यो यसको प्रतिलिपि चाहिँ होइन। एन्सर डी भयो है, यो त हो, यो त हाम्रो एन्सर होइन नि त। प्रतिलिपि हो, एन्सर होइन, कुन प्रतिलिपि होइन भन्ने एन्सर हो नि त। भनेपछि यसको एन्सर हाम्रो डी हुनुपर्छ। ल लेख्नुहोस्, कतिवटा मिलो आज तपाईँहरूको, लेख्नुहोस् छिटो छिटो, कुरु कुरु लेख्नुहोस्। ल ल 15 20, ए, ठिक छ ठिक छ ठिक छ। अब यस्तै बिस्तारै बढ्दै जान्छ, नआत्तिनु होला। सर सेटको क्वेसन किन गाह्रो? ए यहाँको अलिकता थोरै थोरै गाह्रो हुन्छ, यही छैन। यतिको प्रश्न गर्न सक्नेले त उता तपाईँको लोकसेवामा त जस्तो सुकै प्रश्न आयो भने गर्न सकिन्छ नि त, होइन? ल मेरो प्रिय साथीहरू, ल साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो चाहिँ यो आइक्यूको फिडब्याक क्लास चाहिँ सकिएको मैले यही मञ्चबाट जानकारी गराउन चाहेँ। र अर्को सटरडे चाहिँ फेरि पनि नयाँ सेट लिएर है म आफै गर्छु, एकदम बवाल राम्रो सेट लिएर तपाईँहरूको समक्षमा उपस्थित हुने नै छु। सो आजलाई यति गर्छौँ र भर्खरै कोही जोइन गर्नुभएको छ भने कृपया हाम्रो के अरे एपमा चाहिँ भिडियो रेकर्डेड छ, तपाईँ हेर्न सक्नुहुन्छ। र अर्को कुरा पनि जानकारी गराएँ, भोलिबाट एकदम नितान्त नयाँ क्लासहरू धमाधम भइरहेको छ है। तपाईँहरू सम्पूर्ण साथीहरू एक एकजना साथीलाई फरवर्ड गर्ने भन्ने कुरा पनि मैले क्लासमा जानकारी गराएको थिएँ र फेरि पनि जानकारी गराउँदैछु। यो नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ र बाँकी कुरा हाम्रो सरले जानकारी गराउनुहुन्छ। न्युमेरिकल रिजनिङ अब धेरै छिटो हुन्छ, अब पहिला भर्बल हामी कम्प्लिट गर्छौँ है। ल अब बाँकी कुरा हाम्रो सरले जानकारी गराउनुहुन्छ। Hello hello, excuse me sir, hello sir. Feedback दिँदा ए हुन्छ विशालजी, हस् हस् हस्, ठिक छ। कोही स्लो भन्दै हुनुहुन्छ, कोही फास्ट भन्दै हुनुहुन्छ। अब यस्तो हो, लोकसेवाले हामीलाई एउटा प्रश्न गर्नको लागि चाहिँ 45 सेकेन्ड दिएको हुन्छ र टिचर आफैले यदि एउटा प्रश्न 5 मिनटमा गर्यो भने यो कहाँको इथिको, कस्तो इथिको होला त? झन् त टिचरलाई त विद्यार्थीलाई 45 सेकेन्डमा गर्नुपर्ने टिचरले त 20 सेकेन्डमा गर्नुपर्ने हो नि त खासमा, होइन? होइन त, हो कि भन्दा?
हजुर सर।
सर अब बाँकी कुरा जानकारी गराउनु होला है सर।
हस् सर, हस् हुन्छ।
ल ल।
ल, सरको सकियो है सर? ल अब चाहिँ हाम्रो
हजुर सर, हजुर, हाम्रो आइक्यूको सकिएको छ।
ए हुन्छ सर, ल thank you. ल साथीहरू, अब तपाईँहरूको ठिक 6 बजीदेखि जिकेको फिडब्याक हुन्छ। आज रिटर्नको चाहिँ हाम्रो महेश कोहली सरले रिटर्नको पिडिएफ तयार पार्दै हुनुहुन्छ। क्लास चाहिँ हुँदैन, तर पिडिएफ चाहिँ हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ। आज सकेसम्म आज बेलुकासम्म नत्र भोलिसम्म फेसबुकमै राख्ने तरिकाले दिन्छौँ यसपालि। तपाईँहरू एकदमै कम आउनुहुन्छ होइन फिडब्याक क्लासमा, त्यही कारणले सरले यसपालि चाहिँ, यसपालि मात्र है तपाईँहरूको फिडब्याक चाहिँ पिडिएफमा दिन्छौँ। अब धेरैजना जोडिनु पऱ्यो फिडब्याक क्लास, नत्र हामीले यसरी नै पिडिएफ दिन्छौँ अनि पर्सनल फिडब्याकहरू दिन्छौँ, त्यसरी गर्छौँ साथीहरू। अबको 20 मिनटमा नेक्स्ट क्लास हुन्छ र भोलिबाट नयाँ आउनुभएको साथीहरू कन्फ्युज नभइकन क्लास जोइन गर्नुहोला। क्लासेसहरू रोटेसन वाइज हुन्छन्, अगाडि छुटेको क्लासेसहरू फेरि पछि रिपिट हुन्छन्। अब पूर्व योग्यता परीक्षाको नि फर्म खोलिसकेको छ, तपाईँहरू कमान्डो क्लास सरी कम्बो क्लास पनि लिन सक्नुहुन्छ। खरिदार नासु तयारी गर्दै हुनुहुन्छ भने प्रि क्वालिफाइङ पनि त्यसमा कति 70% मिल्छ, 60% मिल्छ जिकेको र म्याथ, पब्लिक म्यानेजमेन्ट, अब पाँचौँ त भने इङ्ग्लिस नेपालीको त्यो पनि गराउँछौँ। एनइएको चाहिँ हामीले गराउँछौँ, नातिनु होला, भोलि फिक्स गर्छौँ है। एनएको जुन म्याथमेटिक्स अब्जेक्टिभमा छ नि त्यो छुट्टै गराउँछौँ, नझुक्किनु होला। कम्बो भनेको चाहिँ खरिदार लिने साथीहरूले नासु पनि पढ्न मन छ भने एकदम न्यूनतम शुल्क तिरेर तपाईँहरू नासुमा नि पढ्न पाइन्छ। यता शिक्षक सेवा मन छ भने शिक्षक सेवा, एनइए भने एनइए, हाम्रोमा जति पनि क्लासेसहरू हुन्छ नि त्यो क्लासेसहरू चाहिँ तपाईँहरूले केही शुल्क थपेर तपाईँहरूलाई पनि गाह्रो नहोस्, हामीलाई पनि गाह्रो नहोस्, त्यो अनुसार हामी गराउँछौँ। खरिदारको कति बेला क्लास हुन्छ सर भन्नुभयो, खरिदारको बिहानै हुन्छ त, बिहान 6 देखि 8, बेलुका 5 देखि 10 हुन्छ कि। एनइएको रिजल्ट, रिटर्नको रिजल्ट त आएन त सर भन्नु, त्यो आउँछ, नआत्तिनु होला विशालजी, यसपालि अलिकति ढिलो भएको छ सरको, खै विभिन्न एक्जामहरू पऱ्यो, अफिसको काम भनेर सरले अलिकति ढिलो गरिदिनु भएको छ। रिटर्नको रिजल्ट चाहिँ आउँछ, नआत्तिनु होला है। नयाँ आउनुभएको साथीहरू क्लासेसहरू रेगुलर लिनुहोस्, हरेक दिन एक्जाम हुन्छ, एक्जाम पनि दिनु होला है, एक्जाम पनि दिनु होला, एक्जामको दिन कहिले पनि नछुटाउनु होला। आज शनिबार सबै टपिकहरू पम्पाजमा क्लास हुने सबैको एक्जाम हुन्छ भने जिकेआइक्यूको र शिक्षक सेवाको हरेक दिन एक्जाम हुन्छ बेलुका 4 बजे, त्यसमा जोडिन सक्नुहुन्छ। एक्जामको रिजल्ट कसरी हेर्ने, एक्जामको अब्जेक्टिभको एक्जाम आज दिएको एक्जाम हेर्न मन छ भने आफैले पनि कति मार्क्स आयो भनेर एक्जाम दिने बित्तिकै हेर्न मिल्छ। र हाम्रो पम्पाज एसपिरेन्ट भन्ने फेसबुक पेज छ, त्यसमा पनि हामी राखिदिन्छौँ भोलि बेलुकासम्म। र एनटिसीको चाहिँ भोलिबाट बजार व्यवस्थापनको पनि हामीले गर्ने प्लान गरिरहेको छौँ, त्यसको पनि तपाईँहरूलाई जानकारी गराएँ। र संस्थागतको चाहिँ नेक्स्ट विक अथवा त्योभन्दा अर्को विक चाहिँ हामी गराउँछौँ। वाट्सएपको नम्बर दिनु न एकपटक भन्नुहुन्छ र तपाईँहरूलाई वाट्सएपमा केही जानकारी लिन मन छ भने हाम्रो वाट्सएप नम्बर यो छ, टिपेर राख्नु होला है। यो दुईवटा नम्बर चाहिँ केही समस्या पऱ्यो भने फोन गरिहाल्नु, म्यासेज गरिहाल्नु होला। वेबसाइटमा सिलेबस मोबाइलमा डाउनलोड गर्न मिल्छ, मजाले मिल्छ। सिलेबस चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। नयाँ आउनुभएको साथीहरू सिलेबस चाहिँ मजाले डाउनलोड गर्नु होला। ल ल साथीहरू,
बुढी नदी नेपाल।
ल सेकेन्ड थर्डको एक्जाम कसरी दिने हो त्यसको लागि एकचोटि हाम्रो स्टुडेन्ट सपोर्ट क्लासमा जोडिनु होला। एपमा पनि एउटा सहजीकरण भिडियो भन्ने छ, त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल नयाँ हुनुभएको साथीहरू 8 बजेदेखि जोइन गर्नु होला, 7:30 बजेदेखि जोइन गर्नु होला। हाम्रो एउटा करियर काउन्सिलिङ सेसन हुन्छ, त्यसमा जोडिन सक्नुहुन्छ। ल 7 बजे हाम्रो करियर काउन्सिलिङ सेसन हुन्छ, त्यसमा जोडिन सक्नुहुन्छ है। करियर काउन्सिलिङ सेसन हुन्छ, त्यसमा सिलेबस हेर्नलाई मैले सिलेबसको लिङ्कै राखिदिएको छु, त्यसमा हेर्नु होला। 7 बजीदेखि करियर काउन्सिलिङ सेसन हुन्छ, त्यसमा जोडिनु होला है त साथीहरू। ल अबको 15 मिनटमा जोडिनु, जिकेको सेसन हुन्छ। आइक्यूको सकिसक्यो त, आइक्यूको भर्खर सकियो।